देख्नुभयो यो सिरकको यो छ नि, यो हेर्नु न, मैले यसो निहालेँ है, त्यो भैयाले मलाई ठग्यो नि। त्यो क्याप नलगा, मलाई मन पर्दैन यस्तो गरेपछि। किन के कसरी यहाँ रोटीमा आएको क्या यसले। हेलो दर्शक, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 12:15 बजे मैले भ्लग सुरु गरिरहेको छु। यहाँ हेर्नु न, यहाँ लुगा वारदेखि पारसम्म। यो चाहिँ खोलेर बिहान बच्चाहरूले लगाएको लुगा, खोलेको लुगा सुकाएको, त्यो चाहिँ धोकै लुगा हो साथीहरू। अब अझै लुगा धुनु छ, अब म चाहिँ लुगा धुन्छु। आज मौसम हेर्नु न काठमाडौँको, वाउ। मेरो नि साथीहरू यो सिरक के देख्नुभयो, यो सिरकको यो छ नि, यो हेर्नु न, यो निस्केर मलाई तनाव तनाव, ल हेर्नु, यी निस्केर तनाव फोहोर भएर कोठा कति सफा गर्नु, कति टकटकाउनु। मैले पोहोर भर्खर बनाएको सिरक यो होइन, मैले अनि फेरि पोहोर भर्खर बनाएको सिरक साथीहरू, मैले फेरि अनि यो फेरि यस्तो भयो भनेर त्यो भैयालाई फेरि बनाउन दिएँ। फेरि यसपालि पनि यस्तै, मलाई कति घाटा लाग्यो हेर्नु त। कपडा उ नभए पनि ज्याला चाहिँ दिनु परेको। अनि के चाहिँ भएको होला त भनेर मैले यसो निहालेँ है, त्यो भैयाले मलाई ठग्यो नि, एकदम महँगो राम्रो कपडा भन्यो होइन, एकदम उ गर्यो। यो सिलाइको यस्तोबाट निस्किँदो रहेछ, देख्नुभयो है, सिलाइको यस्तोबाट निस्किँदो रहेछ। यस्तो ठग्नुहुन्छ त मान्छे भएर, भैयाले मलाई साह्रै ठग्यो, यो भैयाले मलाई ठग्यो साथीहरू। यहाँ हेर्नु न, यहाँ अलिअलि हो र भनेको, यहाँ हेर्नु न, बिहान त झन् मैले सिरकको खोल धोएको, आज यसको आमामा यति यति गुजुल्टो। साथीहरू यस्तै हो, अब घाम लाग्छ है, अल्छी अल्छी लाग्छ, तर लुगा चाहिँ धुनुपर्छ, कुरा बुझ्नुभयो, लुगा धुनुपर्छ। यहाँ हेर्नु न, यहाँ आज यसले बोलेको पनि छैन, राम्रोसँग खाएको छैन, मकै दिएको यी खाएको छैन, केराउको दाना मात्र खाएर यस्तो फोहोर गरिसक्यो। यहाँ टोक्न आउँछ फेरि मलाई। हो, तर आज यसलाई के भएछ कुनी, सन्चो भएन कि के भएछ है, कहिलेकाहीँ के भयो पट्टु, आज बोलेकै छैन यो पट्टु। अघि एकछिन बोलेको थियो, त्यसपछि बोले छैन। अब चाहिँ म साथीहरू लुगा धुनेछु है। आजको मेरो दिन हेर्नु न, यहाँ भाँडा देख्नुभयो, कति अल्छी भएको छु म। किन भन्नु न, मैले यहाँ सबै काम भ्याएँ नि त नि, कोठाको सबै काम भ्याएँ, भाँडा मोल्ने अहिले एकछिनमा गर्छु भनेर म तपाईँहरूलाई लुगा देखाउँछु है। ल हेर्नु यहाँ कति धेरै लुगा छ साथीहरू, न कुरा गर्नु न कुरा गर्नु। अब यस्तै हो। अब म चाहिँ लुगा धुन्छु साथीहरू, लुगा धोएर फेरि म आउँछु, तपाईँहरू कहीँ पनि नजानु होला है। म त्यो लुगा धोएर त्यो आइहाल्ने छु। ल है साथीहरू, मैले चाहिँ लुगा पनि सबै धोइसकेँ, देख्न सक्नुहुन्छ हो यहाँबाट है। अब यो सिरकलाई चाहिँ एकछिन यहीँ राखिदिन्छु। बक्सीमा छ कि साथीहरू सिरकको खोल धोएर, त्यो चाहिँ बिहानै धोएर सुकाएको नि त। अब त्यसलाई म सिरकको खोल हालेर मात्र भित्र लिएर आउँछु, अहिले म भित्र लिएर आउँदिनँ। अँध्यारो छ है बाहिर, घाम अब गइसक्यो नि त यहाँ मेरो, त्यही भएर अँध्यारो अँध्यारो छ। अब चाहिँ म साथीहरू भोक पनि लाग्यो, मेरो सानो छोरी आइसकी है, भोक पनि लाग्यो। अब चाहिँ म रोटी पकाउँछु साथीहरू, रोटी र चिया खान मन लाग्यो, के गर्नु है, खानाकै लागि दुःख गर्नु परेछ भनेर नमिल्ने, दुःख त बुढोले गरेछ है, त्यही पनि खानु चाहिँ पऱ्यो। मेरो बुढो भात खान नि आउनु भएन आज, तर पनि केही छैन, टमटमाइ उतै खानुहुन्छ होला नि भन्ने आशा गर्दछु। अब चाहिँ म यहाँ रोटी पकाउँछु साथीहरू। पहिला म पसल जान्छु, किनभने चिया र रोटी खान मनपर्छ मलाई। अब दुध छैन, दुध त ल्याउनु पर्यो। अब म सामानहरू किन्नलाई पसल गएर आउँछु। मेरो छोरी चाहिँ यहाँ सधैँ यस्तै हो यी। के हो पारा? हँ? के हो? स्कुलबाट आएको। अब चाहिँ साथीहरू म चाहिँ पहिला सुरुमा जानेछु पसल। ल है साथीहरू, म पसल गएर पनि आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ। म खास दुध लिन गएको, पसल गएको मौकामा कति थोक सामान लिएर आएको छु यहाँ मैले, देख्न सक्नुहुन्छ। गएको बेलामा एकैचोटि सामान ल्याइहालौँ भनेर के सकि पनि रहेको थियो सामान, त्यही भएर है साथीहरू। ग्यास हल्का फुल्का सर्टेज रहेछ भने हेर्नु न, ग्यास हजुरहरूको घरमा ग्यास सकेको छ भने जोडिहाल्नु है।
हल्का फुल्का सर्टेजै रहेछ। अब म चाहिँ यहाँ फटाफट केही नगरिकन नि म रोटी पकाइहाल्छु, मलाई भोक लागिसक्यो। के गर्नु, भिडियो बनाउनु हुन्थ्यो साथीहरू, एक्लै छु, यसरी नि बनाउनु पर्यो, पकाउनु पनि पर्यो है। त्यही भएर अब चाहिँ म फटाफट रोटी पकाएर है, काँचै भए पनि म फटाफट रोटी पकाएर चिया पकाएर गमगम खान थालिहाल्छु। ल साथीहरू, बल्ल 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 मैले रोटी पकाएँ। यसो प्लास्टिकमा हालेर राखेपछि चाहिँ नरम हुन्छ भनेर राखेको साथीहरू। यहाँ देख्न सक्नुहुन्छ चिया, रोटी पाकुन्जेल चिया सुक्न आँटिसक्यो। गाह्रो छ रोटी खान, एकदमै मिठो लाग्छ है, तर के गर्नु, पकाउन जस्तो झन्झट केही होइन साथीहरू। अब यहाँ चिया र रोटी हाल्नु पर्यो। ल चिया सुकिसक्यो भने बुनु ल आऊ है, अघि नै भोक लाग्यो भने कि 4:30। आज त मेरो दिन त यता उति लसङ लुसुङ गर्दै 4:30 भइसक्यो साथीहरू। यहाँ यसो चिया रोटी खान मजा लाग्छ के, पाउरोटी किन किनिरहनु भनेर रोटी पकाएको साथीहरू। यही हो, पोते छैन नि त, कुरा बुझ्नुभयो, पोते पुऱ्याइसक्यो, त्यही भएर यहाँ फ्री भएर काम गरेको नि। ल अब सानो छोरी र म भएर चाहिँ यहाँ चिया खाँदैछौँ। अर्को नानी चाहिँ आउन सातै बज्छ, उसलाई पनि राखिदिन्छु। दुध रोटी खान्छ कि चिया रोटी खान्छ? पट्टुले हेरिरहेछ यहाँ के के बनाएर खायो भनेर हेरिरहेको छ। ल आऊ बुनु। साथीहरू म चाहिँ अब मुलाको अचार नि यस्तो मिठो छ नि साथीहरू, नकुरा गर्नु है। मुलाको अचार पनि थोरै खान्छु कि। यहाँ देख्नुभयो यस्तो मिठो छ यो मुलाको अचार। फेरि त्यो क्याप नलगा, मलाई मन पर्दैन यस्तो गरेपछि।
मेरो लाइफ।
अँ त्यही भन्, त्यही भन्, त्यही भन्।
भोलि चाहिँ हाम्रो स्पेसल भ्लग आउँदैछ है।
आउँदैन, के आउँदैन साथीहरू, यस्तै हो।
ए के यो मम्मी जे पनि बोलिदिन्छ कि।
किन किन के कसरी स्पेसल?
भोलि ल्होसार हो नि त।
ए लोसार भएर के छोड न यहाँ काम कति यहाँ के छ, लोसार न फोसार घरै बसेर मनाउँला नि होइन। त्यो टुँडी खेलको धुलो खाने पनि जानु पर्यो, खालि झ्याउ लाग्ने गरी। लोसार त मनाउँला तर घरमै हस्।
जुङ्गावाला भन्थ्यो नि, अब भयो जुङ्गावाला छैन।
त्यो स्टाइल के गरेको नि त्यो
अनि फेसन भन्ने थाहा छैन। खोइ त खानेकुरा चिया मात्रै देखा त।
मुलाको अचार साथीहरू, पख म यहाँ मुलाको अचार निकाल्दैछु क्या। मुलाको अचार खाने भए आऊ यता विचार के छ त हजुरहरूको विचार? ल है साथीहरू, हेर्नु न यहाँ रोटीमा आएको क्या यसले।
मागेको।
कति मजाले हेरेर बसेको छ लु। अब माथि गएर खान्छ, फेरि तल खान्छ र। ल है साथीहरू, मेरो चाहिँ आज भिडियो यस्तै भयो। अब घरमै यताउति काम लन्ठुङ लुन्ठुङ है, कहीँ गइएन नि त नि, कुरा बुझ्नुभयो। सधैँ गएर पनि साध्य लाग्दैन। अब यहाँ मुलाको अचार खाने हो। किन भन्नु भन्नु है।
किन?
त अब आजको भिडियो मेरो यति नै साथीहरू। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.